लेखनद्वारा समाज परिवर्तन भएको देख्न चाहने अल्पसंख्यक विद्वानहरू सिद्धान्तको झोला बोकेर लेखकीय मुकुन्दो बेरी गल्ली, चियापसल र पार्टी कार्यालयमा भेटिन्छन्। उनीहरूको लचकदार अभिवादनले नेता महोदयलाई फुरुङ्ग बनाउँछ। प्रगतिशीलता, उत्तर आधुनिकता, विनिर्माणवाद, शून्यवाद, अस्तित्वचेत जस्ता शाब्दिक गन्थनमा रुमलिरहेका विश्वविद्यालयका घोडा प्राध्यापकहरू केवल तकतक्याउने भाषासिवाय केही जान्दैनन्। उनीहरूको यो हल्ला हल्ला अतिरिक्त पारिश्रमिकका रूपमा जोडिन्छ, नामको अगाडि समालोचक पनि जोडिन्छ। युवक सहभागी हुन्छ यस देशका महान कवि महान स्वभाव र गुणले पूर्ण भएर अनि साधारण मानव महाकवि देवकोटाको शतवार्षिकी समारोहमा। जन्मदिनमा झगडामा फँसेका केही देवकोटालाई भजाएर आफ्नो पेट गुजारा गरिरहेका व्यक्तिको लुछाचुँडीको प्रभाव अर्थ मन्त्रालयसम्म पुगेको रहेछ। अप्रकाशित कृतिहरूको तानातान र लुकाउने क्रम जारी छ। कति उदेक लाग्दो संस्कारले ग्रस्त निमुखाहरूको मानसिकता। युवक उक्लन्छ महाकविको घरको पहिलो तल्लामा, जहाँ देवकोटाले लगाउने सेतो दौरा सुरुवाल, पेपर कटर, एस्ट्रे र जीर्ण छालाको सानो झोला लम्बु टेबुलमा लहरै राखिएका छन्। देवकोटाको सजीव सम्झना दिलाउन यी सामग्री पर्याप्त थिएनन्, यद्यपि प्रयास न हो गतिलै थियो। सम्मानयुक्त संस्कार बसाल्न प्रत्येक व्यक्तिको अनुपम खाँचो छ। केवल समाजलाई कुन अर्थमा दोष दिने? केही क्षणका लागि युवक हराउँछ समाजदेखि। युवकलाई सम्झना छ, चित्रकलाका पारखी थुम्केली भन्छन्। नाम चलेका चित्रकारको के कुरा गर्नु? उनीहरूले पान खाएर भित्तामा थुकिदिँदा पनि अमूर्त चित्रको नाममा समाज हेर्छ उनीहरूका रसविहीन हिजडा चित्रहरू। युवकले अखबार पढ्यो, सर्वाधिक लामो क्यानभास चित्रका सम्बन्धमा। चित्रकारहरू पनि लेखकहरू झैँ सिद्धान्तको गूढतादेखि भाग्दै दलका धोकाका पदचाप बढाइरहेका छन्। धरहराबाट सेतो कमसल कपडा फ्याँक्दैमा के चित्रकलाले गरिमा पाउला? जथाभावी रङ पोतिएको देख्दा युवकलाई लाग्छ, रङको अनावश्यक प्रयोग र मनगढन्ते भूत सवार महान लोकप्रिय चित्रकारहरू यस्तै धन्दामा लागेका छन्। उनीहरूको अभिलाषा एकल चित्रकला प्रदर्शनीमा गएर तुङ्गिन्छ। हमेसा एकपछि अर्को एकल चित्र प्रदर्शनीका निमित्त मदिरा मालिकहरू वा सम्बन्धित व्यक्तिको पिछा गरिरहन्छ। चित्रकलाको उद्घाटन सत्रमा ककटेल यहाँ दिन सकिएन भने प्रदर्शनीको महत्त्व हुँदैन भन्ने सोचले दबेका यी पृथक दर्शनका महामहिम चित्रकारहरू नर्सरी र केजीमा पढ्ने बालकहरूको चञ्चलताले रङ पोते झैँ रङको बर्बादीमा लागिरहेछन्। उदेक लाग्दो आर्ट कल्चर छ। कसैले अङ्ग्रेजीमा ब्रोसर लेखिदियो भने क्यानभासको रङभन्दा चित्रकारको अनुहारमा गजबको चमक देख्न सकिन्छ। उही चित्रकार हमेसा नयाँ नयाँ प्रयोगमा जुटिरहेको देखिन्छ। कलाको स्तरीयता आफ्नो ठाउँमा छ। चित्रकार वैज्ञानिकको आवरणमा नयाँ नयाँ पद्धति र दृष्टान्तमा मौसमी चित्रकलाको प्रदर्शनीमा लागिरहेको हुन्छ। देशको प्रतिष्ठित व्यक्तिले कि प्रेमपूर्वक पहिराइदिएको खादालाई अनुहारमा त्रिशूल र हृदयमा दम्भ पालेर फर्काउँछ। विपत्तिको सामना त्यसै कहाँ हुन्छ? चित्रकारको नाम सम्मान साथ नलिनुले ऊ उद्घोषणमाथि अव्यक्त रूपमा खनिएको छ। कसैको घोडा व्यापार पाब्लो पिकासोलाई मात गर्ने खालको छ। असीमित सम्भावनाको प्रचुरता बोकेका नवयुवा चित्रकारहरू यिनै महान लोकप्रिय चित्रकारको त्रिशूल स्वभावले पिल्सिएका छन्। सार्वजनिक सवारी साधनमा ठुलो ठुलो आवाजमा सिगरेटका कुराकानी गरिरहँदा युवक ओर्लन्छ र लाग्छ निजी वाहनतर्फ। जुत्ता विश्व प्रसिद्ध कम्पनीको हो, तर ग्यारेन्टी नागी नसक्दैमा म्याद सकिन्छ। सँगैको सिटमा ग्रामीण अनुहारहरू, विद्यार्थीहरू, पसलेहरू, ज्यामीहरू, तरकारीको डोको लिएका भात जाँडको जर्किन, ग्यालेन पोको पारेका गोल मङ्गोल अनुहारमा आइमाईहरूको धेरै स्वभावका अनुहार मिसिएका छन्। सबैलाई आफ्नो गन्तव्यमा शीघ्र पुग्छ। यस्तो विकटमा पनि पकेटमारहरूको कुशलता तारिफयोग्य हुन्छ। खलासी 60 वर्षीय आइमाईको विद्यार्थी परिचय पत्र हेर्छ। खलासी केटोसँगै युवक पनि आँखा घुमाउँछ। परिचय पत्रमा 10 जोड 2 को परिचय पत्र। आइमाई अर्को कार्ड र छुट रुपियाँ लिँदै आँखा घुमाउँछिन्। मानौ युवक अझ गुच्चा खेल्छ। उसको पढ्ने उमेर कहाँ भएको छ? दाँत फुक्लेका अङ्कलहरू पनि सम्मान साथ गर्वको हाँसोसहित यसरी परिचय पत्र अघि सार्छन्। युवकको मगजमा सलबलाउँछ, विद्यार्थी? एउटा कविको भरिलो इच्छा के हुन सक्ला? उसका सुन्दर शब्दघरहरूलाई इन्जिनियरले चाहिँ स्वप्न बगैँचामा प्राचीनतम ग्रिक शैलीको स्टेज होस्, जहाँ ऊ आफ्ना कवितालाई धित मरुन्जेल पढिरहन्छ, आम भिडलाई लाम लगाएर। नूतनतामा अल्झिएको उसको कवि भैँस फेरि भरिएर आउँछ, उर्लिएर आउँछ र नाग्छ सीमातीत छेउको कुनोलाई। कविताको बथानमा लुकी लुकी हाँसिरहने सेता पङ्खहरू कविताको अन्तिम पातसम्म पनि धैर्य भइरहन्छन्। आकाश ओढेर सेतो कुर्सीमा बसेका काव्य दर्शकहरूलाई कवि एक्लैले कविता भोजन गराउँछ। वर्षौं पुराना रुखहरूमाथि उडिरहेका काग, साँझमा रात पर्ने आशमा झुन्डिरहेका चमेराहरू र मञ्च किनाराको सानो कुलेसोमा घुमिरहेका गाजर माछाहरू पनि कविको कविता सुनेर दङ्ग छन्। सेतो केशधारी कविको मध्य भागमा रौँ डाइनोसर झैँ पर पर हराउँदै जान्छन्। नाक कानमा अडेको चस्मा कवितामा लाइनहरू छुट्याउनमा मग्न छ। काव्य पाठको भयानक सिलसिलामा समाज मिसिएको छ। युवक सम्झन्छ वरपरका परिचित नगरका प्रिय कविलाई। केही कविहरूको उद्योग नै कविता बनेको छ। कोही रोटीको रूपमा कवितालाई तरकारी बिना निलिरहेका भेटिन्छन्। कोही समय बर्बाद गर्न, कोही मनलाई शान्त पार्न गफको सिलसिलालाई कविताको छोटो अनुहार ढल्छन्। शब्दहरू विवशतामा अल्झेर कविता कहलिन बाध्य हुन्छन्। मौसमी कविहरूको बिगबिगी समाजमा चर्को छ। अखबारहरू भययुक्त संशय अनुहार फ्याँकिरहेका छन् झोले कविहरूमाथि, जो कविता प्रकाशनको साँझ पख पारिश्रमिकका लागि कार्यालयको चौकीदारसँग रोइरहेका हुन्छन्। श्रमको कविता बेच्नेहरू कहिल्यै कवि बन्न सकेनन्। विद्यालयका बलिया भवन बनाउनेहरू क पढेका हुँदैनन् भन्दा वा उनीहरूका बच्चा बच्ची समेत अध्ययनबाट वञ्चित भएका छन्। अस्पतालका भित्ताहरूमा रङरोगन गर्ने कविकी श्रीमती सुत्केरी बेथामै टोकिन्छे। बिमा रकम उठाउँदै हिँड्ने युवकको साइकलमा बिमायुक्त मोटरले धक्का दिँदा ऊ तत्क्षण नै मृत्युवरण गर्छ। त्यसको गन्ध बिमा कम्पनीलाई थाहा छैन। ट्राफिक दिनभर गाडीहरूमाझ बसेर तह लगाउन सिट्ठी फुकिरहन्छ र साँझमा घर फर्कँदा हिँडेर पुग्छ। कार्यालयमा वर्षौंदेखि हाकिमको चिया बनाउँदै आएकी आइमाईलाई अझै थाहा छैन चियाको चुस्की, कफीको कथा र चियाको फाइदा र मानव अधिकारको संरक्षणमा काम गर्ने कर्मचारी अमानवीय किसिमले निलो प्लेटको गाडी क्याबिन मसाज पार्लर बाहिर रोकी जरुरी काम सायद मिटिङ हुनुपर्छ, त्यसमा व्यस्त छन्। युवक घोरिन्छ समाजको घोडादौडप्रति। खाडी मुलुकमा गरिब बेरोजगार युवाहरू पठाई आर्जेको जग्गा धितो बापतको पैसा कुनै रन्डीखानाको मसाजको बाजेको सेकुवा वा थकाली भान्साघरमा नामुद वाइनमा ओइरिरहेको छ। स्रोत भन्छ प्रवासी नेपालीहरूले मुलुकलाई अथाह रेमिट्यान्स भित्र्याएका छन्। रसियावासी नेपालीहरू नेपालमा देउसी भैली खेलिरहेका छन्। थाहा छैन उनीहरूको अज्ञात स्रोत के हो। व्यक्तित्व नभएका, अनुहार नधोइएका, मुस्किलले सुटभित्र अटाउने कोइला सहयात्रीहरूको वर्चस्वता मुलुकमा बढेको छ। नेता, सन्त, लेखक, उद्योगी सबै शरणमा परिरहेका भेटिन्छन्, सुनिन्छन्। गजबको वातावरणमा युवक जमेको छ। वर्षौंदेखि तातो आत्मीयता बोकेको सगोलको परिवार संयुक्तताबाट एकात्मकतातर्फ निहुरिँदा घर फाटेको छ, मन पनि फाटेको छ। छोरा विवश छ, महान आमाको महिमा गाउनु कि जीवनसङ्गिनीको साथ रोज्नु। पिताको अभिभावकत्व श्रीमतीको अर्थ त आमा नै पहिलो हुन जान्छ। छोरा अबुझ किसिमले अलगिन्छ। घरभित्रका केही सामान लिई पुरानो घरमा सर्छ, अर्थात् कोठामा सत्कारका निम्ति गाडीको पुरानो आरामदायी सिटमा छोरी उन्मुक्त किसिमले उफ्रिरहेकी छ। श्रीमती सधैँ किचनमा व्यस्त भएर खानेकुरा पकाइरहेकी छे। युवक छेउको बाटो भई हिँड्दा चाल पाउँछ, तरकारी मिठो पकाएको हुनुपर्छ। झ्यालबाट धुवाँ अतालिँदै हिँडिरहेको युवकको नाकमा बजारिन्छ। सायद संसारमा आमा नहुँदा हुन त कति निरस र उदासी बढ्ने थियो होला। चन्द्रमालाई मामा भने पनि अहिले आमाको शरीर उपस्थित मामा जस्तै भएको छ। त्यही औपचारिक सभा समारोह, बिरामी पर्दाको आर्द्रतामा पुग्नु र छुट्टिनु आफैमा उदेक लाग्दो क्रिया बनेको छ। जीवनलाई चलाउन त्यो पनि उत्तरार्धको जीवनयापनका धर्मको आड चाहिने रहेछ। युवाकालको उन्मुक्तता प्राय सबैले बिर्सने रहेछन्। भागवत वा अरू कुनै पुराण ग्रन्थ आदिको पाठ पारायणको तयारी गर्दा कलश यात्रामा निस्केका सयौं अनुहार युवकको मनमा आउँछन्। हलिउडको जेम्स बोन्ड श्रृङ्खला वा चलचित्रहरू झैँ। विश्वासको अर्को कुनै किनारा छैन। फेरि पनि हामी खोलाको तिरैतिर हिँडिरहन्छौँ अर्कै छेउ भेटाउन। चल्तीको धर्म र विश्वास सायद यस्तै भुलभुलैया हुन्। लुकेको ढुङ्गा हराउन पनि विश्वास चाहिने रहेछ। के यसको जिम्मेवार धर्मको मालिक नै होइन त, जसलाई ईश्वर भन्छौँ? यति कोमल प्रेमको शरीरमाथि अज्ञात किसिमले शरीरका अङ्गहरूमा ढुङ्गा भर्ने कसुर भगवानको हो। हामी नियति ठान्छौँ, अस्पताल जान्छौँ, उपचार गरी ठिक हुन्छौँ, तर जस उस्ताइदिन्छौँ जसले कुनै सहयोग गरेन। राष्ट्रवाद, राष्ट्रियता र स्वाभिमानको नारा चर्किरहेको बेला कुनै विदेशी नागरिक यहाँ आई आफ्नो जीवनको अधिकांश समय व्यतीत गर्छ। के हामी उठाउन सक्छौँ नारा यहाँ? समाजसेवाको अविच्छिन्न मोडमा कहिले स्वास्थ्य त कहिले शिक्षाको कित्तामा काम गरिरहेका व्यक्तिसँग हाम्रो स्वदेशीपन तौलिन सकिन्छ। युवकलाई चिसो विवेकले घेर्छ। जसले आफ्नो जीवनभर समाजसेवा, सहयोग तथा परोपकारमा बितायो त्यही व्यक्ति अहिले उपचारहीन भित्ता हेरेर भाडाको घरमा बसिरहेको छ। एउटा खाट छ, एउटा कुर्सी छ, गन्तव्यको अर्को कुनै स्थान छैन। के ईश्वरले यहाँ न्याय दिन सक्छ त? प्रारब्धका कुरा वा कुनै विगतको जीवनको ऋण ठान्ने प्रिय आत्मविश्वासी मनहरू अझै बाँच्ने लालसामा छन्।
ईश्वरलाई नै सुलीमा चढाउनुपर्छ, हामी सर्वसाधारण मानिसको के कुरा। सायद उनी ईश्वर त पुनः फर्किआएका थिए। कोही मानिस छ आर्यघाटमा खरानी भइसकेपछि पनि जोडिएर आएको। हावाको घुमाउरो भुमरीले सुकेका पात, खसेका कागज त उडाउँछ उडाउँछ, गह्रुङ्गो मनलाई समेत कहिलेकाहीँ उडाउँछ। युवक जीवनको रहस्यलाई बाँदरले पूजाको नरिवललाई झैँ सुमसुमाइरहेको छ। विकारयुक्त विवेचनामा पुष्ट सुन्तलाका केस्राहरू खोलिन थालेपछि मान्छे भएर मान्छे के हो भन्ने अज्ञानताले पिल्सेको युवक जाडोको न्यु पारी सिरक ओढ्छ। खुट्टा खाली छ। मृगतृष्णाको जीवनरापमा म को हुँ र एक्लै हिँड एक्लै हिँडको सङ्गीतमा युवक आवाज भर्छ। यहाँ पैसाको भरमा भएका कथित गायकहरूको काँचको पर्दामा नखरमाउली मोडलसँगै कुरूप नृत्य गरिरहेको दृश्य हेर्छ युवक। घरमा अरू कोही छैन। आमालाई हिन्दी सिरियलहरूले चुम्बकीय आकर्षण पैदा गरिरहेका छन्। भुराभुरीहरू क्रिकेटको लत लागेको छ। चौका छक्का हान्न बिर्सेको क्रिकेटरलाई यहाँ सोफामा बसेर उनीहरू निर्देशन गर्छन्। बेतलबी यी लुते प्रशिक्षकहरू सायद संसारभर छन् होला, नत्र क्रिकेटको विश्वव्यापी लोकप्रियता यति चाँडै बढ्ने थिएन। अजङ्गको झोला बोकेर टिफिन हातमा लिई स्कुल बस चढ्दै गर्दा बालक अल्झेर लड्छ। होमवर्कका कपीहरू छरपष्ट हुन्छन्। स्पाइडरम्यान, ब्याटम्यान र प्रसिद्ध रेस्लरहरूका तस्बिर पनि छरिएका छन्। बालक पहिले यिनैलाई उठाउँछ अनि यत्रा पुस्तक। बालकका पिताश्री सहरको चर्चित मनोविश्लेषक हुनुहुन्छ, परामर्श पनि दिनुहुन्छ, तर विडम्बना, बालक यहाँ रोइरहेको छ एउटा अर्को स्पाइडरम्यानको कार्ड हराएकोमा। स्कुल बसलाई अनावश्यक अवरोध दिई बालक सडकमाझ रोइरहँदा युवक सोध्छ, आजको शिक्षाले शुल्कमा सगरमाथा मात्र छुने होइन, बालकको जस्तो बुझाइयुक्त शिक्षा दिएको गर्व गर्छ। यी बढी व्यापारी र शिक्षाप्रति संवेदनशीलता नबोकेका व्यक्तिको परिणति नै रोइरहेको बालक हो। मित्रताको चङ्गुलमा मित्रहरू नै फस्न पुग्छन्। पदार्थमाथि अड्किरहेका प्रिय मित्रहरू पैसाको रोगले पात्तिएका देखिन्छन्। विवशता त नभनौँ। जब कुनै रेस्टुरेन्टमा साथीको गफ जम्छ, टेबल गह्रुङ्गो हुन्छ जुठा कप प्लेट र चम्चाले। साथीको स्वभाव दीक्षित, सुसंस्कृत संस्कार बिल टेबलमा वेटरले राख्न नपाउँदै ऊ टोयलेटतर्फ लाग्छ वा फोन आएको न्युले सडकमा निस्कन्छ। रोबोट हृदय हुनेहरूसँगै युवक के समय बिताउँथ्यो? ऊ लाग्छ अनामनगरका अज्ञात नागरिकसँग, जो फोहोर बग्ने खोला छेउमा गाईको सेवा गरी बसेका छन्। जीविकोपार्जनको सिलसिला गौमातासँग जोडिएको छ। राष्ट्रिय स्तरमा फुटबल, क्रिकेटका खेलाडीहरूको पराजय प्रेम झैँ त्यहाँ एक दर्जन केटाकेटी, दुई गोलकिपर, एकजना रेफ्री नेपाली पहिचान हुने टोपी, सुरुवाल र धमिलो कमिजमा देखा पर्छन्। मित्रता जब व्यापार बन्छ, आशाको छेउ बन्छ, स्वार्थपूर्तिको गतिलो बाँसुरी बन्छ, तब युवक मदहोस हुन्छ। खाडी मुलुकको मदिरा सेवन संस्कारमा हुर्केको मती यहाँ स्वदेशमा पनि ऊँट झैँ हराएको हुन्छ। मित्रता बिक्रीमा, मित्रता सोकेसमा, मित्रता लकरमा। नवयौवनासँगको क्षणिक उन्मादमा आफूलाई जन्म दिने मातापितालाई लात हान्ने आधुनिक सभ्य संस्कार डिजिटल प्रविधिको मित्रता खोजिरहेको छ। नाम मात्रको सम्बन्ध, सहयात्रीहरू उस्तै छन्। कामलाई सानो भन्छन्, मुखले बोली मिलाउँछन्, आफ्नो कामको सफल सम्पादनपछि हराउँछन् सुदूर दिशामा। पृथ्वी गोलो छ भनेर पढाउने शिक्षकले हमेसा सुन्तला हातमा लिन खोज्छ, तर जब मौसम परिवर्तन हुन्छ, फल हराउँदा ऊ आत्तिन्छ, उदाहरणका निम्ति हातमा सुन्तला नहुँदा। मित्रताका गतिला हातहरू केवल होर्डिङ बोर्डका प्रदर्शनीका निम्ति हो भन्ने मन्द ज्ञानलाई बुझेर युवक मगजी झोलामा राख्छ। फूलहरूको व्यापार त्यसै कहाँ बढ्छ र? Friendship day, Valentine day, birthday, marriage anniversary day, father's mother's day, Christmas day, धेरै डेहरूको सगोलमा फूलहरू मर्छन्, सामूहिक आत्महत्या गर्छन् निमुखा सम्बन्धका लागि, जुन किमार्थ प्रचारबाजीका निम्ति हो। फुलेको भैँसभन्दा लाटो फूल के बोल्न सक्थ्यो? बिचरा गुलाबसँग के सामर्थ्य मन्द यौवनको विभोरयुक्त वासनालाई तकतक्याउने? मित्रहरू पर्खन्छन् केही कुराको खडेरीमा, आवश्यकतामा, जटिलतामा, दैनिक गुजाराको छन्द लरबराएको बखत लङ टाइम नो सी भन्दै तातो हात बढाउँछन्। युवक सिनेमाघरको अघिल्लो सिटमा बसेको छ। त्योभन्दा सहुलियत दरको चिया बाहिर पाउन मुस्किल छ। युवक आफ्नो केश दाह्री मिलाउँछ रुखमा ऐना टाँगेर बस्ने मोबाइल बार्बरसँग। त्यहाँ आत्मीयता पाउँछ, पैसा बाहेकको आत्मीयता। सामर्थ्य नभएका कामचोर हुतिहाराहरू युवकको काममा भाँजो हाल्न आइरहन्छन्। युवक आवेगले रन्कँदै लोहारको आरनमा पुगी पग्लिरहेको झोल फलाम माग्छ र पिउँछ सोक्रेट्सको विष प्याला झैँ। सोक्रेटिजमा कुनै विह्वलता थिएन, अनुहारमा त्रास थिएन। ठिक त्यसै गरी युवक तातो रातो फलामे झोल पिउँछ। उत्तेजना सकिएका उसका आँखामा अर्काको खुट्टा काटेर आफ्नो उचाइ मिलाउने स्वभाव भएका परमप्रिय मित्रहरू समाजको मैदानमा बदाम खाएर बसिरहेका हुन्छन्।
राजधानीमा घर भएकी श्रीमतीको शीत रवाफले युवकको साथीलाई अमिलो बनाउँछ। साथी तर्सन्छ किनकि ऊ सोझो छ, सज्जन छ, आत्मीयताको आभाले पूर्ण छ। कहिले अनायास बिहानीमा झ्यालबाट हात पसारेको देख्दा, कहिले सुनसान बाटोमा जमातले रोकेर घाँटीमा खुकुरी तेर्स्याउँदा ऊ भाइको टाउकोमा प्लेट बजार्छ। तल सडकमा तरवार हानिरहेका व्यक्तिलाई भाइ झलप लगाउँदै भन्छ, हान हान त्यसलाई तरवारले। युवकको साक्षात्कार हिँड्दा हिँड्दै राष्ट्रिय देवता पशुपतिको काखमा रहेको गौरी घाटमा खाजा खाइरहेको एक जोडी युवा युवतीमाथि पर्छ। सामान्य युवतीको न्युमा अर्को युवकले रित्तो कोकाकोला बोतल युवतीसँगैको युवकको टाउकोमा बजार्छ। मानौ त्यो पाकेको केराको कोसा हो। मानव मस्तिष्कको चमत्कार त्यहाँ देखिन्छ। बोतल फुट्छ, युवती भुमरीमा पर्छे। प्यासको कथा, उत्तेजनाको व्यथा युवतीसँग लुकेको छ, त्यसैले बोतल फुट्यो। युवक हराउँछ। ईश्वरको राज्यदेखि रति प्रथाको प्राचीन संस्कृति हाम्रो सानो देशमा ठूलो आकारसहित बसेको छ। भक्तजनहरूले भगवानको नाम बेचेर वातानुकूलित महलमा आरामले सुतिरहँदा ईश्वर चिसो धुङ्गोमा पुस माघ कटाइरहेको हुन्छ। संयुक्त परिवारको चङ्गुलमा परी श्रीमान अर्थात् ड्याडीले आफ्नो अस्तित्व संरक्षणका निम्ति आफन्तहरूको गाउँ, जग्गा र घर छोड्छ। ऊ विलासितापूर्ण राजधानीमा राजाहरूको सेवा गर्दै क्रमशः गुजारा गर्न सक्ने उचाइको दलिनमा उभिन्छ। तर ठेकिन्छ उसको शिर अध्ययनको अभावमा। एक्लै आफैसँग पिल्सिन्छ र अध्ययन अभावको पूर्णता सन्ततिको काँधमा थुपार्छ। धेरै विपत्तिमाझ आफ्नो स्वाभिमान, आत्मपहिचान हेतु परिवारको सानो लोभलाग्दो आकर्षक जहाजलाई मानिसहरूको महासागरमा तैराउँछ। नित्य दिनको कर्म पनि साँझमा मिठो हाँसो हाँस्न सक्ने श्रीमतीको साथ पाएर ड्याडी छिमेकमा लोकप्रिय छ। स्वभावको कोमलतामा ऊ बोल्छ, मधुरतापूर्वक व्यवहार गर्छ, बिस्तारै हिँड्छ, हृदय देवीको सम्मान सबैलाई उही रूपमा गर्छ। जसरी बिहानको अनिश्चित घाम सबेरै जगत सुनौलो पार्दै प्रत्येक झ्यालहरूबाट भित्र छिर्छ, ड्याडी समीपका परिचित सबैसँग न्यानो आरक्षित सम्बन्धले उन्मुक्त छ। सायद उसको जीवनको कुल पुँजी नै त्यही हो। फेरि पनि ऊ परदेश जाने दाउमा छ। सुन्दर सपना खोज्न विदेशको तातो प्रलोभनमा परेका युवा बथानहरू वर्षेनी डिबी भर्छन्, दूतावास धाउँछन्, पासपोर्ट बनाउँछन् र फेरि हराउँछन्। खाडी मुलुकमा जाँदा म्यान पावरले बनाइदिने नक्कली सेना प्रहरी परिचयपत्र र प्रमाणपत्र बोकेर युवाहरू बुर्का लगाएको देशमा भासिन्छन्। कम्पनी मालिकका छोरीहरू घर भित्रिँदा बाहिरिँदा उनीहरू बिदा हुन्छ। घरमा नगरको कृषि कार्य त्यहाँ गर्दा युवाहरू रमाउँछन्। सायद विदेश मोहको अर्थ यस्तै झिना मसिना खुसीभित्र लुकेको छ। अध्ययनको न्युमा प्रतियोगितामा सहभागीको हैसियतले घुमघाम र व्यापारिक ध्येयले सम्भ्रान्त पैसा उनीहरूका न्यु हुन् विदेश यात्राको। देशको सम्मानित बुढो लेखक अमेरिका जान नपाएको झोकमा राष्ट्रिय दैनिक अखबारमा लेख्छ कुरूप शीर्षकमा, मलाई नर्क जा भन्यो भने तयार छु, तर अमेरिका जाने छैन। पराई देशको नियम वा भनौँ दूतावासमा दूषित कर्मचारीको रिसलाई सारा अमेरिकामाथि पोख्नु हाम्रो समाजका लोकप्रिय लेखकको बौद्धिक कसीलाई बिहान सबेरै पेटको जोहोका लागि निस्कने सिसी बोतल र पुराना कागजको प्रकृति बरु बलियो छ, लेखकको तौल कम छ। सीमित स्वार्थको निम्ति चर्पी वा यस्तै बेकामे चिजमाथि महाकाव्य र महाग्रन्थ लेख्ने प्रशंसनीय प्रसाई शैली भएको यो समाज हाडभित्रको संसर्गलाई नियमत मानी अमिलो लुङ्गीको पानी पिइरहेको छ। युवकलाई बोलाउने हार्दिकताले सुस्ताउने, निशुल्क पुस्तक बाँड्ने, दरबार वा शक्ति सम्बन्ध निकायको समीपमा छु भन्न नडराउने मेरुदण्ड नभएका यी दण्डवते गड्यौला शरीर सार्वजनिक निजी सभा समारोहमा अनायास भुक्छन्, मानौ यो प्राकृतिक स्वभाव हो उनीहरूका निम्ति। निषेधित क्षेत्रमा पनि शानका साथ चलिरहेको सेना प्रहरीको जीर्ण मोटरको धुवाँ युवकको छातीमा पस्छ। शक्तिको प्रदर्शनी भनेकै धुवाँको गोलाइ हो। कुरूप हृदयका मालिक यी नाम मात्रका अनुशासनका अनुयायीहरू सेक्सपियरले भनेझैँ कुकुर सिवाय केही होइनन्। आदेशको साङ्लो यिनीहरूको गलामा हुन्छ। कुनै पनि बेला भुक्न सक्छन्, टोक्न सक्छन् र मार्न सक्छन्। थाहा छैन इतिहासको लामो कालखण्डमा आज निश्चित रूपमा कहिले सैनिक स्वभावको उदय भयो। क्रूर हृदयका यी जबरजस्ती विद्यार्थीहरूले केवल मार्न र मर्न जानेका हुन्छन्। जीवनको वासन्ती अर्थ यिनीहरूलाई के थाहा? महिनाको अन्तिम दिन सम्झेर श्रीमती सम्झनामा ड्युटी रहेका बेला सडकमा हिँडिरहेका स्कुले युवतीहरू हेरेर सुर्तीसहितको थुक कुटुक्क निल्छन्। ठुलाबडाको अघिल्तिर कुकुर शैलीमा बुट बजार्छन्, सलाम ठोक्छन्, किनकि यिनीहरूलाई यस्तै कामको जिम्मा दिइयो। बेरोजगार र पैसाको अभाव प्रथम कारण बन्यो यो पेसामा आउनलाई। युवक आफूलाई सहज अनुभूति गर्दै सैनिक पेसालाई थुक्छ। संसारको नाङ्गो नाच हेरेर असमयमै अस्ताउने वा अस्ताउनलाई न्यु बनाउने अज्ञात प्रेमीले उमेरहरू जाडोयामको कुहिरो झैँ जीवन दशामा ओर्लन्छन् र हराउँछन्।
अधुरा ती सजीव स्वप्नहरू शरीरको अवसानपछि पनि जगतमा फुर्सदले विचरण गरिरहेका हुन्छन्। युवक कल्पना गर्छ, सामूहिक आत्महत्याका निमित्त बनाइएका सुविधा सम्पन्न मृत्युद्वारहरू, जहाँ मृत्युवरण गर्ने व्यक्ति आफू अनुकूल आफ्नो जीवनको चुनाव गर्न सक्छ। आत्मदाहलाई पराजय मानसिकताको उपज भन्नेहरूले जीवनमा बसेर कतिको मात्रामा विजय हासिल गरेका छन्? साधारणतया जोड आत्मदाहका पक्षमा नभई विपक्षमा छ। युवक कामना गर्छ, यस्तै समाजमा बोझिलो घिनलाग्दो व्यवहार र संस्कृतिप्रति क्रुद्ध हुनेहरू नै शरीरलाई शिकार बनाउँछन्, समाजलाई कुरूप बनाउँछन्। उमङ्गको बस्तीमा आँसुको भेल पस्छ, सप्तकोशीको भेलले माटोलाई निल्छ, अमिलो आँसुले हृदयलाई भत्काउँछ। युवकको उत्तेजनामा बल आउँछ। के यो सारा परिणाम प्रत्येक व्यक्तिको कारणले नै होइन र? युवकको सारा निष्ठा व्यक्तिमा केन्द्रित छ, समाजमा होइन, राष्ट्रमा होइन, अतीतमा होइन, भविष्यमा होइन। सम्पूर्ण निष्ठा वर्तमानमा केन्द्रित छ, व्यक्तिमा लक्षित छ, किनकि व्यक्ति नै रूपान्तरण हुने हो, समाज कहिले रूपान्तरण हुँदैन। क्रान्ति व्यक्तिमा हुन्छ, किनकि व्यक्तिभित्र आत्मा हुन्छ। यदि आत्मगत सूक्ष्म निरीक्षणले नै जीवनको रङ्गिलो अर्थ सुल्झाउँछ, मरेर होइन, जीवनको लाली चोरेर व्यक्तिलाई हाँस्न सिकाउँछ। युवकका अनि आफै हाँस्छ, बाँचिरहेका मानिस उप र मरेका व्यक्तिको माथिको संवेदना पढेर। यदि तिमीलाई जीवनको अन्तिम दर्शन गर्नु छ भने यस्तो ऐना हेर्नुपर्छ जसको कुनै धारणा हुँदैन, तब मात्र तिम्रो नजिक आवत जावत गर्ने सत्य हुन्छ। तिम्रो धारणामा ढलेर जो बन्छ त्यो असत्य हुन जान्छ, तिम्रो कारणले असत्य हुन्छ, त्यो नक्कली हुन्छ, वास्तविक रहेन र तिम्रो ढाँचाको कारण उसको जुन असीमता थियो, अनन्तता थियो, निशाकार रूप थियो, त्यो सबै तुइएर जान्छ। अब त्यो केवल एउटा क्षुद्र चिज भयो जसको कुनै मूल्य छैन। सत्य जब धारणामा बाँधिन्छ र तथाकथित शास्त्रमा कैद हुन्छ तब सत्य असम्भव हुन्छ। त्यहाँ प्राण हुँदैन, उड्नलाई पङ्ख हुँदैन, आकाश हुँदैन। सत्य जब निर्धारणमा उतारिन्छ तब त्यो मुक्त हुन्छ। शरीर र जीवन जस्तो, जन्म र मृत्यु जस्तो, खुल्ला आकाश जस्तो असीमितताले ढाकिएको सत्य पल प्रतिपल अनन्त आकाशमा फिजिरहेको हुन्छ। युवक आफैलाई महसुस गर्छ शरीर बिनाको जीवन। सायद यस्तै हुँदै हो, नदीको कलकल रित्तिएर लामो शून्यता लम्पसार सुतेको जस्तो जीवनमाथि शरीर सुतिरहेको छ। जीवनको अन्तहीन सम्भावना र अस्तित्व तथाकथित आत्मदाहहरूले कसरी बुझ्न सक्लान्? यो ससाना कुरामा आजित भई भाग्न चाहन्छन् जीवनदेखि। स्कुलबाट भागे जस्तो कहाँ हो र? यो त अनन्तकालसम्मको अज्ञात आलोक चिरस्थायी हुन्छ जुन हत्यारालाई थाहा छैन। जीवनपछिको अज्ञात सीमान्तभित्र बाँच्ने लालसा लिएका जिहादीवालाहरूको जीवनको दिलमा उभिएर अर्को अज्ञात जीवनको लोभमा आतङ्कको मेरुदण्डको बाटो हुँदै कहिल्यै नटुङ्गिने स्वर्ग र ईश्वरको साथ खोज्ने मूर्खतापूर्ण कुरा गर्छन्। युवकलाई विस्मित पार्छ धर्म, सभ्यता र बर्बरताको उपहासपूर्ण कुरामा घोत्लिएर। तिमी को हौ भन्दा आफ्नो नाम भन्ने, परिवारको परिचय दिने अथवा देशको वर्णनमा रमाउने ईश्वरका भक्तहरू आफ्नो परिभाषा नबुझ्दै बमको झोला लिएर भिडभाड सहरका गल्लीहरूमा हिँडिरहेका हुन्छन्। सायद ईश्वरको रोजाइ हो उनीहरू भन्छन्, तर मूर्खताको धङधङी मस्जिद, मन्दिर र चर्चहरूका निर्वाध बजिरहेको हुन्छ। यदि गौतम बुद्ध लुम्बिनीबाट धर्मशालाको यात्रामा घोडसवार हुन्थे त दलाई लामा उनलाई फ्री तिब्बतको नारामा लाग्न सल्लाह दिन्थे या नेपालको दुर्गम बाटो हुँदै चिनियाको गुप्तचरी काम गर भनी अराउँथे। धर्मको आडमा, अध्यात्मको आडमा राष्ट्रवाद जस्तो तुच्छ कुरालाई मोलमोलाई गर्ने गुलाबी अनुहारभित्रका कोइलाका फुलहरू केवल रातमा फक्रन्छन् र बिहान सखारै ओइलाउँछन्। जिससको प्रार्थनामा लीन हुने एउटा बालक आफ्नो स्कुल जानुअघि बाटोमा पर्ने चर्चमा गई समर्पण प्रकट गरी फर्कँदै गर्दा पादरी सुनको लौरोले रोक्छ अनि लग्छ एकान्त कोठामा र जिससको कृपामा चर्चको वातावरणमा तुच्छ यौन क्रियाकलापमा भर्खर जलक्रीडाबाट फुत्किएका माछा झैँ जमिनमा आफ्नो सक्रियता देखाउँछ। युवक विपदको सामना गर्न मन्दिर जान रोक्छ आफूलाई। आफ्नो शिक्षालय छेउमा जोडिएको मस्जिदमा हुने शुक्रबारे प्रार्थनालाई शिक्षालयको माथिल्लो तलाबाट दृश्य फ्याँक्छ। सेतो टोपी, सेतो पहिरनमा गोडालाई नियतवश लुकाई प्रार्थना गरिरहेका छन्। आतङ्कवादको अभिप्साले धर्मको सहारा कसरी लियो होला? अनाहक बाटो, पार्क र महलहरूमा जीवन धान्ने कर्ममा जुटिरहेका अज्ञात असङ्ख्य चम्किला लोभ लाग्दा शरीरहरूको आकस्मिक वध कसरी गरिन्छ? के ईश्वर हेरिरहेको हुन्छ होला गिर्जाघरको पुरानो लाउडस्पिकरमाथि बसेर? मोहम्मदले बाटो बिराए वा मोहम्मदसम्म पुग्न खोज्ने उनका प्रियजनहरूले बाटो बिराए। विश्व अहिले एउटै कुराको सनसनीमा डुबेको छ, आतङ्कवाद। बर्बरताको अर्थ खोज्न बमले उडाएका सुकुम्बासी बस्तीको कथा, भात पोलेर खाइरहेका अबोध बालकहरू, आधा गाँससँग मृत्यु, उनीहरूको एक्लो गाँस मृत्यु अगाडि पुग्छ।
मृत्युपूर्वको एउटै सहारा ईश्वरको नाम लिन समेत वञ्चित हुने उही ईश्वरका भक्तहरूको अक्षम्य अपराधलाई को विश्व न्यायाधीशले ब्रह्माण्डीय अदालतमा फैसला गर्ला? क्रिस्चियनको मन्द प्रभाव, मुस्लिमहरूको चर्को प्रभावमा केही शिवसेना, बजरङ्ग दल, कृष्ण दल आदिहरू प्रक्रियामा आउँदछन्। सबैको ठेकेदार ईश्वर अहिले गायब छ। मृत्युपछिको आकर्षक व्यापार धर्म भएको छ। युवक आफैलाई ईश्वर घोषणा गर्छ, आफै भक्त। आम जगतमा प्रत्येकको आफ्नै धर्म हुनुपर्छ, जसको अर्थ कर्मसँग जोडिनुपर्छ। युवक सच्चित आनन्द खोज्छ जुन हराएको छैन। व्यावहारिक जीवनमा सजीवता साँच्न नजानेका मनोवृत्तिहरू नाटकको जगतमा आफूलाई उत्कृष्ट बनाउन खोज्छन्। युवक रङ्गमञ्चको क्षणिक मनोरञ्जन स्थायी उपभोक्ता होइन, जो बारम्बार उही अपराध गर्न तम्सिरहन्छ। जीवनको रङमा नाच्ने ढङ्ग नभएकाहरू नाटकको मञ्चमा बल्बलाई सूर्य मानेर शङ्ख फुकिरहेका हुन्छन्। विद्युतीय पङ्खा मार्फत हावाको नक्कल उतार्न खोज्छन्। धमिलो दृश्यमा भावुक बनाई दर्शकहरूसँग सामाजिक बेइमानी गरिरहेका हुन्छन्। कुनै केटो नाटकलाई उघार्ने, बन्द गर्ने, पर्दा सार्ने गर्दा विश्वको महान नाटककार कहलाउन सक्छ भने साँचो अर्थमा जीवनलाई बुझेर भावार्थसहित सत्यको साक्षात्कार गरेका महर्षि चुपचाप छन्। नाटक एउटा मूर्खतापूर्ण समायोजन हो, जहाँ वास्तविक जीवनमा बाँच्न बोल्न नजान्नेहरू मञ्चको अँध्यारो कुनामा कृत्रिमता खोकेर लडबडाउँदै रातो अनुहारमा लिखित वक्तव्यहरू सम्झँदै कुर्लन्छन्। नाटकमा जीवन्तता खोज्नु जस्तो मूर्खतापूर्ण काम अरू केही होइन। नाटकको उत्पत्तियाममा समयका दासहरूले मानवीय संवेदनालाई रुझाउने गरी विरह लाग्दा कथाहरू बुनेर रोटीको जोहो गरे। कालान्तरमा पदवी, प्रतिष्ठा र उच्च स्तरको व्यवसाय भयो। पीडाबोधको एक अंश पनि नगरेका पात्रहरू नाटकमा रुनलाई प्रयोग गर्ने औषधि। हाँस्न खोज्ने बलजफ्ती उपायले युवकलाई बेचैन थप्छन्। जीवन्तताको चोरी जति धेरै मात्रामा गर्न सकियो, कलाकारको क्षमता त्यति नै उत्कृष्ट। उफ, कति निम्न स्तरको सुझबुझ रहेछ। कल्पनाको उडानमा क्षणभरका लागि भए पनि कलाकार सम्राट हुन्छ। सुन्दर युवतीसँग रोमाञ्च गर्छ र आनन्दित हुँदै गर्दा खस्छ। फेरि लौकिक व्यवधानहरू आँखाको चस्मामा उनिएर बसेका छन्। भविष्यको चिन्ता, पेटको खलबली, दैनिक आवश्यकता, श्रम शोषण लगायतका लामले कलाकारलाई पछ्याउन्। तिम्रो नक्कलको मूल्य कति? कलाकारले आफैलाई कहिले सोध्न पाएन अथवा फुर्सद भएन उसलाई जीवनको निरन्तर नाटकलाई बुझ्ने अनि अर्थपूर्ण बनाउने। युवकलाई सम्झना छ एकजना विश्वचर्चित रङ्गमञ्चीय कलाकारको नित्यता। नाटक अवधिमा सुखशैलको जीवन बिताउन अभ्यास गर्दा गर्दैमा ऊ बुढो हुन्छ र अभ्यासमा असफल मानिएपछि उसलाई नाटकबाट निकालिन्छ। बुढो नेपथ्यमा बसी सुकसुकाउँदै जीवनमा पहिलोपटक नाटक हेर्छ। त्यो नाटक जसलाई ऊ बितेका 50 वर्षभन्दा बढी समयदेखि एउटा महत्त्वपूर्ण भूमिकामा अनुबन्धित थियो। त्यो भूमिका आज अरू कोही गरिरहेको छ। कृत्रिमताको धरातलमा हिँड्दा हिँड्दै जीवनको सिमसारमा गोडा हाल्छन् अनि ढिलो गरी अनुभूतिको वर्षा हुन थाल्छ। ठिक बुढोको लयमा युवक मिसिन्छ र हेर्छ वर्तमान समयका अगुवा नाट्यकर्मीहरू जो शानदार प्रस्तुत भइरहन्छन्, अन्तर्वार्तामा, समाचारमा र काँचको पर्दामा बोल्न डराइरहेका छन्। के उनीहरूको वास्तविक जीवन एउटा सुन्दर नाटक मञ्चनपछिको स्थिति होइन र? जहाँ रिक्तता र अभावमा पात्रका निम्ति तयार पारिएको आफ्नो रूपलाई वास्तविक जीवन भोगेका दर्शकहरूको आँखामा हेर्छ। विह्वलताको डोरीले श्वास प्रश्वास रोकिन्छ। महानाटकको महानायकको अन्तिम महान वाणी, म अपराधी, म चोर, म नक्कली। युवकको जीवनयापन पनि आम मानिसको झैँ छ। सम्झनाको ऐनामा धमिलो अनुहारलाई फुक्दै पुस्नु उसको मौलिक नियति हो। हाँस्दा हाँस्दै साथीहरू गायब हुन्छन्। उनीहरूको गमनले हाँसोमा मध्यान्तर ल्याउँछ र सुरु हुन्छ आँसुको अव्यक्त श्रृङ्खला। फोहोर लुगा धोइरहेको साबुन झैँ धमिलो अमिलो हृदय पखालिएर जान्छ। आँसुको गजबको अर्थलाई बुझाउन ओभाना परेला टकटक्याउँदै युवक स्मृतिको दिलमा उभिन्छ। ती आफन्तहरू जो आत्मीय हुन सकेनन् र न्यानो सम्बन्धलाई बुढो रुखको गुण झैँ उनीहरू चराको भेषमा उडेर हरियो रुखको खोजीमा लागे। यद्यपि हृदयको आर्द्रतालाई बुढो रुख आफ्नो वंशको सुरिलो हाँगा बतासमा लच्किँदै गरेको अनुभूति ल्याउँछ। क्षणभङ्गुरता रहेछ कोपिलाको याम। अनि पुरानो आङबाट अनायास झर्ने उप्कने बोक्राहरूसँग कोपिलाको मर्म नहुने रहेछ। नजिक भएर आत्मीय हुन नसकेका प्रीतिकर मनहरूको बिस्कुनमा युवक दृष्टि लगाउँछ। साँघुरो घडीमा उही मसिना सुईहरू एकोहोरो घुमिरहँदा पनि घडी उही तरोताजा छ, नियमबद्ध छ। तर बाह्य जगतको अवर्णनीय परिवर्तनलाई न कालो कपालले रोक्न सक्छ न मैदानी छालाले। पहिरोमा परेका सुकुम्बासीहरूको आर्तनादले सिकाउँछ एउटा अमूल्य जीवनोपयोगी पाठ।
उनीहरू आफू नखाई भिरमा अल्झेका अपाङ्ग बाख्रालाई जतनसँग ओह्राल्छन् र खुवाउँछन् भोजन। तर सम्बन्धको के नै ठोस प्रक्रिया हुन्छ र? अनायास भेटिन्छन्, जोडिन्छन् र हराउँछन् सुदूर दिशामा। भूगोलको गोलाइ पढे जस्तो नहुने रहेछ। यहाँ पृथ्वी होइन, मान्छेहरू घुम्छन्, उनीहरूको स्वभाव घुम्छ, रुचि घुम्छ र छोडिन्छन् हृदयका मानिसहरू जसको भरोसा आकाशभन्दा फराकिलो छ। प्रत्येक रात पृथ्वी रुन्छ, युवक हाँस्छ। प्रत्येक दिन पृथ्वी हाँस्छ, युवक रुन्छ। सम्बन्धको भर्याङ चढेर टाउकोमा टेक्ने आफन्तहरूलाई सलाम गर्ने हात समेत बाँकी हुँदैन। औलाको सहारा माग्नेहरू नै जब हात काटेर गायब हुन्छन्, स्वभावको कुरूपतामाथि ग्लानि उत्पन्न हुन्छ। खै कसरी छिर्छन् सम्बन्धको सुकोमलतामा हृदयहीन कुरूप यी अनुहारहरू। सम्बन्ध खतरामा छ। पल प्रतिपल दूषित स्वार्थ बोकेका स्वाभिमानी महारथीहरू मित्रताको बिगुल फुकिरहेका हुन्छन्। पत्र मित्रता, हाइफाई, फेसबुक र च्याट रुमहरूमा तस्बिरमा जो हाँस्छन् हृदय उनीहरूको ओइलाएको हुन्छ। सम्बन्धको पुल तरेर कालिदासको रूपमा पुल भत्काई अघि बढ्नु प्रगतिशील आधुनिक संस्कृति हो। फेरि अगाडिको दुःस्वप्न कसरी हट्ला? यही पीडाका धर्साहरू सम्हाल्दै जान्छन्, व्यवधान बिउजन्छ र धरापको मुख पर्छ। कुरूप सम्बन्धका पातकी पात्रहरू केवल नाटकभित्रका मिथ्या हुन्। यिनीहरूको कुनै मूल्य छैन, वजन छैन। फेरि पनि तिनीहरू ठुलो भुँडी लिएर, चौडा छाती लिएर चौबाटोमा देखिन्छन्। भर्खरै कपास खेतीबाट घर फर्किएको छ। केही कालसम्मको नियमित गुप्तवासपछि उसले आफ्नो परिवारको कडा परिधिलाई फुटालेर घर फर्किएको छ। सेतो छ, स्वच्छ छ, द्वेषरहित चोखो अवस्थामा खिलिरहेको छ। किसानको छोराछोरीले हिलो फ्याँकिदिन्छन् कपासमा। त्यो सचेन भयो, सच्छेन्द्र रह्यो। उसलाई अचम्म लाग्छ आफ्नो अलमस्ता प्रहारमा। आमा र परिवारलाई कुनै कुराको सङ्कोच छैन। ऊ किन घर फर्किएन? काममा गएको, खेल्न गएको अथवा आफ्नै अज्ञानतालाई ज्ञान मानेर स्वर्गको भर्याङ चढ्दै गर्दा कालो बजारियाहरू उसलाई रोक्छन्। स्वर्ग सफलता थियो, कुनै भव्य आलिशान स्थान थिएन। त्यसैले भर्याङका खुट्किलाहरू काटिन्छन्। परिवारको बगैँचामा गुलाबको एकाधिकार सधैँ कहाँ रहिरहन सक्छ? सफलता तिनीहरूका निम्ति आरक्षित गरिएको छ जसको क्षमता पूर्व निर्धारित अवस्थामा सम्पन्न भइसकेको हुन्छ। बाल्यकालको सानो रातो कार सहर असन भिडबाट ऊ कहाँ आएको थियो, फेरि कहिल्यै फर्किएन सहरसम्म। सानाहरूको ज्ञानलाई ठुलाहरू अज्ञान भन्छन्। त्यसैले ऊ सोध्छ, म अटाउने एउटा रातो कार होस् जसको साथमा मलाई माया गर्नेहरू र मैले माया गर्नेहरू छेउको सिटमा बस्न सकुन्। अहिले पहिलेका ती ठुलाहरू ठुलै छन्, तर सानाहरू सानै रहिरहेनन्। उनीहरू ठुला भए, अग्ला भएर आफ्ना बच्चा बच्चीलाई पहिलेको सेतो कपास झैँ स्वच्छ कुराहरू भरिरहेका छन्। काला बजारियाहरूको तन्त्रशालामा ताला लागेको छ। दाँत फुक्लिएपछि वाक्य स्पष्ट बुझिँदैन। निरर्थक ऐनामा हेरेर आफूलाई बुढो बनाइरहेका छन्। वास्तविकताको पल्लो झ्यालमा सत्य मुस्कुराइरहेको छ। आमाले पर्खनु नपर्खनु, परिवारले कहाँ आत्मीयताका थोपाहरू चुहाओस् नचुहाओस्, सत्य सधैँ उदाहरणीय बनेर ढोकाबाट प्रवेश गरिरहेको छ। उसलाई थाहा छ, झ्याल ढोका होइन, केवल चोरहरू झ्यालको बाटो हिँड्छन्, सत्यका पथिकहरू होइन। बाल्यकालको स्मृति चर्कँदै जाँदा कविता बन्छ। चराहरू लामो यात्रा गरेर समुद्रमाथि उडिरहेका हुन्छन्। फेरि फेरि पनि स्मृति नदीको उलारमा कुइनो मिलाउँछ र दौडन्छ मानसरोवरको महायात्रामा। परिवार र आत्मीयजनसँग दिक्क भएर ग्रेट डेन हार्लेक्विन कुकुरसँग उनी दिन बिताइरहेकी एउटी आइमाईको असाधारण जीवनको झल्को नजिकै हेर्दा निकै सुस्त र आत्मीय थियो। युवक हल्लाहरूदेखि टाढा भाग्छ र निर्णय गर्छ, यहाँ दिनरात मान्छेहरू मान्छेलाई कुकुर बनाइरहँदा यदि कोही कुकुरलाई मान्छे सरह सम्मानको पगडी थमाउँछ, के त्यो धन्यवादी फूल होइन? यसलाई केवल हेर, सुँघ, तर नटिप, महाकवि रिसाउनुहुन्छ। युवकलाई आमाको महिमाबारे राम्रोसँग ज्ञान छ। गोर्की इतिहासमा कल्पनाकी आमालाई विपनाको क्रान्तिमा सुन्दर ढङ्गले अक्षरहरू बतुल्छ र विवेक हराउनलाई रातभरि रक्तक्रान्तिद्वारा बिहानी ल्याउने प्रपञ्चमा आमा डुब्छिन्। युवकमा बाल्यकालको बोझ भेटिँदैन। पश्चातापको दुर्गम उचाइ उसले तय गर्नु परेन। आमाको स्वाभाविक मायालाई अन्जान परिवेशमा छोडी ऊ हालका पलहरूलाई सुखले कुँदिएका साँगुरा गल्लीमा गुनगुनाउँदै हिँड्छ। परिवेशले मानिसलाई हिँडाउन सक्ने रहेछ। युवक परिवेश बनाउन खोज्छ, चाहना अनुरूपको गिलो परिवेश जहाँ उसका सुकोमल गोडाहरू बिस्तारै गाडिन्छन् फेरि नयाँ परिवेशका निम्ति। एउटी वृद्ध आइमाई जसलाई आफ्नो उमेरको हेक्का छैन, ऐनादेखि भागिरहेकी उनी प्रत्येक दिन परेवा, भँगेरा र कुकुरलाई चामल, गहुँ, मकै, भात खुवाउँदै बिर्सन्छिन् आफूलाई अनि आफ्नो बुढो आयु।
जिउँदा मान्छेहरूसँगको व्यवहारले तङ्ग्रिएकी उनी सायद जीवनको अन्तिम दशकतिर हिँडिरहेकी छिन्। युवक कोइलीको आवाजमा पीडा सुन्छ। धर्मगुरुहरू नक्कली युवती माझ बसेर फोटो सेसन गरिरहेको हुन्छ। परिवारमा कोलाहल छ, श्रीमतीको बेहाल छ, छोरा र पिताको सामान्य छाया समेत नपाएपछि बरालिएका छन्। आफ्नो भविष्यको बजारमा उही धर्मगुरु सत्सङ्गको नाममा सुनेका अरूका उधारा कुरालाई ओठे रङ दिई मञ्चमा बस्छ। बेमोजको कौवा जिन्दगी, उसको स्तर कुहिएको मोजा बरु काममा आउला, तर ऊ अत्तालिएको छ। भिडमा जम्मा गर्ने धन्दामा यसरी हामफालिरहेको छ। उसलाई छुटेको सत्यप्रति कुनै आपत्ति छैन र हिँडिरहेछ अज्ञानको अँध्यारो बत्ती लिई रातमा। पिता महोदय महान र अध्ययनशील हुनुहुन्छ, तर आमाको मायाले गर्दा रहस्यमयी ढङ्गले उता लच्किनु भएको छ। छोरा चकित छ। बिहान साँझको नित्य प्रकृति पूजामा दुवैलाई साथमा पाउँदैन। जीवन सङ्गिनीको रोजाइ अनुकूल थिएन, भविष्यको जिम्मा छ, उसले नै जोड घटाउ गरोस्। छोराको जीवनका आरोह अवरोहबारे तर छोरा गलेको छ उनको प्रेममा। एउटा कर्तव्यनिष्ठ श्रीमान भएर पुरानो घर नजिकै तर हृदयभन्दा कोसौँ टाढा रहेको सामान्य घरमा। पुरानो घर जस्तो भव्यता र आलिसान यस घरमा नभए पनि सासु बुहारीको कूटनैतिक दृश्य रहितको वातावरण छ। छोरालाई निरसताले गरिब बनाउँदा सञ्चित रकमले घिच्याउँछ। यो के रकमी चाला? छोरा सोध्छ, भन्छ युवकलाई, मान्छेलाई आपत पर्दा मान्छेले नै सहयोग गर्नुपर्छ। यदि मान्छेलाई दुःख आयो भने तिमी मान्छेहरूको उल्लेखनीय भूमिका हुन्छ। सत्यले गिजाउँदैन, ऊ त सोझो आई बजारिन्छ, स्ट्रेट फरवार्ड। यदि जगतमा कुनै गाली छ जो गालीहरूको राजा होस्, त्यो राजा गालीका दावेदारहरू देशको राजधानीमा बसेर विश्वको कुरा गर्ने बेबुझ नेताहरू हुन्। अन्धविश्वास भनेर आरोप खेप्दै आइरहेको समाजको विवेकमा अश्लीलताको अर्थपरक गुणवत्ता बुझ्ने हो भने नेताहरूको स्वभाव र दिनचर्यालाई हेरे हुन्छ। युवक संसद भवन बाहिर उभिन्छ र हेर्छ चुतियाहरूको लुगादार नाच। कोही टाईले लुकाउने असफल चेष्टा गर्छन् आफ्नो रबर चाप्लोसीलाई, कोही हमेसा राष्ट्रिय पोसाकमा देखिन्छन् आफूले गरेका विख्यात राष्ट्रविरुद्धका सन्धिनायकहरू। कसले सक्छ यिनलाई नहरमा डुबाउन? यिनीहरूको नितान्त निजी लक्षण लच्क्यो कि गौरव गाथा बोकेका नदीहरूलाई एक रातमा बेचिदिन्छन् यही राष्ट्रिय पोसाकको आडमा। 100 रुपियाँसम्ममै कर कार्यालयलाई तिर्न चुकेको सामान्य व्यापारीलाई कडा नियमको उर्दी गर्छन् र गणितका कच्चा विद्यार्थी भइकन पनि आफूले कमिसन बापत आएको रकम पछाडि कतिवटा शून्य हुन्छन् हिसाब गर्दैमा आह्लादित छन्। फोहोर मैलाको गुफनमा निवासी यी नेताहरू नै पुग्छन् कुनै साबुन कारखानाको उद्घाटनमा। ऐनामा अनुहार हेर्दा रमाउने प्रकृति भएका सो बुझक्कड यी स्कुले विद्यार्थीहरू अभावले पढ्न नपाएको गुनासो गर्दै विश्वविद्यालयको दीक्षान्त समारोहमा खरानी भाषण गर्छन्। युवक यद्यपि हेरिरहेको छ, हेरिरहन बाध्य छ जगतका राजधानीहरूमा चल्ने यो काम क्रीडा, जसलाई हेरेर तेस्रो लिङ्गीहरू गर्वसाथ दरबार मार्गमा थपडी मारिरहेका हुन्छन्। कुपोषणले ग्रस्त स्वास्थ्य मन्त्री अब पदोन्नति भई खाद्य संस्थानको गोदामलाई निवासका रूपमा उपभोग गरिरहेको छ। बेहाल यो समाजलाई हेरेर कविले भन्यो, प्रभु मलाई भेडो बनाऊ। समाजसँगको विद्रोह, चलन चल्तीसँगको असहमति थियो कवि। त्यसैले कविता लेखेर प्यास मेट्यो, तर विद्रोहको धङधङी तृष्णा बनेर गिज्याइरह्यो कुकुर बाँदर झैँ। कविको कलममा मसी सकिन्छ। कविता लेखनमा पूर्ण विराम लाग्छ। शरीरलाई रोगले गाँच्छ। विद्रोह भुनभुनाउन जाँदैन आर्यघाटको आकाशमा। सधैँ केही प्रलयको शङ्का बोकेर आकाश हेरिरहेको हुन्छ युवकलाई। सार्वजनिक शौचालयको ढोकामा एउटा थोत्रो बाल्टी लिई बसेको मान्छेसँग त कमसेकम श्रमको पैसा हुन्छ, इमान्दारीको रवाफ हुन्छ, तर यी ढेँडु बाँदरहरूलाई कसले बस्न दियो घुम्ने मेचमा, जसको मानसिकता बिना भाइरस जमिरहन्छ। राजनीतिको विषाक्त मल एउटा सानो स्थल सत्यवानको हुनु सङ्कटपूर्ण अवस्था हो। युवक देख्छ पसल बन्द गराउन ठूलो भिड जम्मा भएको छ। ऊ भन्छ, मेरो जीवन विडम्बनायुक्त थियो। आमाको मैलो फरियाको भोटो लगाउनु र आमाले महँगो नयाँ साडी लगाउनु नियति भयो। मैले सम्पन्नता माझ रहेर पनि अभावग्रस्त जीवन व्यतीत गर्नुपर्यो। युवक सुन्छ, चिसो रातमा सानो सिरक झैँ उसका रहरलाग्दा विरहका गीतहरूलाई कानदेखि मस्तिष्कसम्म उनिदिउँ। खै कहाँ हुन्थ्यो, आमाको ममतालाई कसरी कुल्चन सकिन्छ? एक्लो रातमा लाटोकोसेरो मात्तिरहन्छ। युवक उसको कुरा सुनिरहन्छ। रङ्गमञ्चमा, सिनेमामा कृत्रिमता पोतेर सुन हुन खोज्ने चिनियाँ जलप कति दिन थेग्न सक्छ र? अनुहार खुम्चियो, आँसु रसायो र गला अवरुद्ध भयो। सिमरिक रङ झैँ छोरी सिमरिकाको अबोध खुसीले ढाडसको खम्बा बनेर जवान बाउको ढाडको भित्तामा धाप मार्छ। सायद जीवन यिनै ससाना मसिना खुसीहरूको विराटताको आकाशगङ्गा लुकाएर बसेका हुन्छन्। युवा बुढो कुरा गर्छ, बुढाहरू रिसाउँछन्, आयु ओगटिदिएकोमा। युवाहरू रुचियुक्त दारी पालेर जुङ्गा चट गराउँछन्। युवक जुङ्गा राख्छ, फाल्छ, पाल्छ, फेरि फाल्छ। जुङ्गाधारीलाई युवाको कसी ठान्नु, केशमा फरिस्ता वा कालो ढुङ्गा दल्नु फगत अरूलाई झुक्क्याउने प्रपञ्च हुन्। आफैले आफैलाई ढाँट्नु जस्तो सङ्कीर्ण मनोदशाको रुग्णता वरपर घुमिरहेका सामाजिक जन्तुहरूलाई देखेर युवक आवाजरहित हाँसो हाँसेर आफैलाई सान्त्वना दिन्छ। जति सहज अरूलाई ढाँट्नुमा हुन्छ, आफूलाई बिल्कुलै हुँदैन। अपनत्वको निजी परिधिमा आफ्नै परिवेश हुन्छ, भर्जिन परिवेश, जहाँ नितान्त निजी सोचको पारिलो घाममा अव्यक्त अमूल्य पल सोच र चिसोका रहर लाग्दा कुकुरका ससाना छाउरा छाउरी झैँ लम्पसार लतरम्म भई फलेका हुन्छन्। फेरि पनि आम मूर्खहरूको चाहना त्यही हुन्छ, अरूमाझ इमान्दार बन्न आफूले आफैलाई ढाँट्छन्। युवकको स्वप्न बगैँचामा विपना सधैँ फल्छ र मर्छ, तर पर्वाह छैन। केन्द्रीय आकर्षण तत्त्वसँग लय नमिलाई जीवनको शाश्वत लयलाई जय जयकार गर्दै प्रकृतिको अन्तिम मार्गमा हिँड्छ। सोचेको माया मोहमा हुने नियमित आकस्मिकताको अनायास खुसीले युवकलाई अघि बढिरहन प्रेरणा दिन्छ। शरीरको प्राकृतिक लयलाई नभत्काई दारीजुङ्गाको हेरचाह गर्नु केवल दागवाला हुलाकी वा प्रहरीको मात्र होइन। पहाडमा ध्यान गरी बस्ने साधुहरू, बिहान पख ढोकामा घन्टी थिच्ने आउने पहेँलो वस्त्रधारी भगवानको नाममा प्रचारकहरूले दारी जुङ्गा पाल्ने ठेक्का लिएका छैनन्। यो लौकिक परम्परा हो र युवक कहिले पाल्छ फाल्छ, उही जीवनको नियति झैँ रुन्छ र हाँस्छ। आमा, मेरो बाल्यकालमा के हाल थियो? आँसुका थोपाहरू फुलका हाँगामा लतरम्म फर्कन्थे कि नाइँ? एउटा चिसो विगतले मलाई चिमोटिरहन्छ। सन्दुकमा राखेको पैसामा खिया लागिसक्दा पनि मेरो हाल बुझ्ने कोही भएन। आमाको ममताको भर्याङमा चिप्लिएर सधैँ तल्लो तलामा रुमलिरहेँ। सम्पन्नताको पानी जहाजमा एउटा लाइफ ज्याकेट थिएन। मेरो निम्ति सुकिलो एकजोर पहिरन थिएन र म सधैँ धमिलो लुगामा साथीहरूको चम्किलो पोसाक हेरिरहन्थेँ। सायद विडम्बना भनौँ आमा, मेरा अबोध सपनाहरू खै कसले कुल्च्यो? सबैको बाल्यकालमा रमाइलो दुःख हुन्छ, रोजिएको दुःख हुन्छ, तर मेरो दुःखलाई के नाम दिउँ? विडम्बना? विपदका सारथीलाई सुख शैलमा कहाँ भेट्टाइन्छ र? निशर्त सहयोगको हात बढाउने उनीहरूको सङ्केत शैली र मेरो फगत विडम्बनाको कुवामा असङ्ख्य सपनाहरू छाया प्रतिसँग छायाको भ्रममा आत्मदाह गरिरहे र मैले सधैँ गुनासोमा बाल्यकाललाई घिसार्नु पर्यो। घिर्नीले तानेको आशाको बाल्टीमा पानीसँगै केही विकारयुक्त झार, ढुङ्गा र गङ्गटा पनि थिए। हो, मेरो कहाली लाग्दो विगतको ऐनामा आफ्नो रूपलाई कुरूप र दृश्यसहितको भित्तामा लोलाइरहेको लाटो क्यानभासमा बाल्यकालका दिनहरू अत्तालिँदै भाग्न थाल्छन्। आत्मीयताको आभामा लुतपुतिने सुकोमल सुडौल सोचका कोपिलाहरू युवा उमेर नआउँदै झुम्राए। रसरहित मादकता अरूलाई दिन खोजे। खै मैले बुझ्न सकिनँ ती सङ्गीत बिनाका सङ्गीतज्ञहरूको बाल कौशल जो अरूको नक्कल गर्नुलाई कलाकारिता ठान्छन् र समाजमा लोकप्रियताको डम्फु ठोकिरहेका छन्। पर्खने को नै थियो र जब म कामले घर बाहिर हुन्थेँ। घरमा फर्कँदा उही चिसो भातको गाँस गला चितोर्दै आमा समयमा झर्थ्यो। कहिलेकाहीँ त त्यो चिसो भातसँगको संसर्ग पनि एकादशीको कथा हुन्थ्यो। सिमलले रातो फुल फुलाउनलाई लखेटी दिएका अनाथ बिउसँगका भुवाहरूको छाया मेरो दृष्टिदेशको क्षितिजमा वर्तुलता मारिरहन्थे। हुनसक्छ यो नियतिको चक्कर थियो, विडम्बनाको भुमरी थियो। आमाको ममता माझ रहेर पनि ममताको अनुभूतिबाट वञ्चित रहेँ। केही साना गुडियाहरू पर्याप्त भएनन् मन बहलाउनलाई। अजङ्गको घरमा बसेर भाडावालको जस्तो अस्थायी जीवनयापन थियो। गलत नियतवश फ्ल्याट छोडेर गएका परिचित भाडावालहरूको सामान जफत हुँदा बन्दकीका केही जोर उसका लुगाहरू मेरो शरीरका शोभक हुन्थे। दुःखको स्वाद, विडम्बनाको बोझ र परिस्थितिले दीनदुखीको पिँधमा पुर्याइदिएको मेरो बाल्यकाल खै कसरी सम्झौँ, जहाँ म स्वयं त्यसको उपभोक्ता थिएँ। सुदूर दिशामा देखिने यदाकदाका सम्भावनांशहरूले अनायासै मेरो जीवनमा रङ भर्थे। उमेर बढ्दै गयो, अगेनाको ताप घट्दै गयो, अध्ययनको गोरेटो बिलाउँदै गयो र मिसियो राजमार्गमा। म चाहन्थेँ यस जीवनको मध्यकालीन राजमार्गमा म र मेरा सुकुमार स्वप्नहरू दौडिहुन्। बाल्यकालको मधुरो गाडीको छाप मभित्र यद्यपि अटल छ, तर छिर्न असमर्थ थिए त्यसबेला। तर अहिले विडम्बना कहीँ भागेको छ। मेरो उमेरको मझधारमा जागिएको स्वाभाविक शक्तिले शरीर, दृष्टि र स्वभावमा प्रौढता थपेको छ। आमाको मधुर स्मृति र त्यसबेलाको स्मृति शेषको पुच्छरमा झुन्डिएका मेरा अनाथ अभावहरू बाल्यकालमै छुटे। सिद्धार्थले घर छोडेर गए। मैले छाड्न सकिनँ। ममताको सतहमा घेरिरहने आफ्नै रोजाइले विडम्बनाको शिकार भइरहेँ।
बुबाको महानता पनि अतुलनीय थियो, छ र हुनेछ। फेरि पनि आमाको अस्पष्ट चित्रणमा बुवाको मौन समर्थनले मलाई घिसारिरह्यो। प्रत्येक साँझमा चराहरू बाँसबारीमा कराउँदै दिन सकिएको सङ्केत गर्छन्। म कल्पना गर्छु, यदि स्वर्ग कहीँ छ भने त्यो आमाको निम्ति हुनुपर्छ, जसको हक अरू कसैलाई हुनेछैन वा अरू कोही छैनन् आमाको समानान्तर दौडमा। युवक सुनिरहन्छ मित्र मका आमा सद्वाणीहरू। आमा नभएको रिक्त आकाशमा केवल चराहरू उड्न सक्छन् त मनहरू उड्न सक्दैनन्। आमाको साँघुरो सम्झनामा अथाह आत्मीयताको स्रोत भाँसिएको युवक देख्छ। ममताले नित्रुक्क भिजेका कामनाका पङ्खहरू महत्वाकांक्षाको पहाड उक्लँदै गर्दा ढुङ्गाको खिरिलो भुइँमा मनहरू नाङ्गै सुत्छन्। चिसो चट्टानको तातो रापमा आमाको मायाले सुताइरहन्छ। बाल्यकालमा ओछ्यानमा मुतेको न्यानोपनमा हराउँछ र वयस्क हुँदा उसले लाजको पहिरन लगाउँछ। मगजमा बिर्को लागेका रोगहरूको बथाने गोठालो, अस्थायी जड प्रवृत्तिका विकारै विकारको सम्मेलन केन्द्र भएका होटल व्यापारी, प्रेसवाला, पानी डाक्टर, स्याउले डाक्टरहरू सकारात्मक सोचका निर्देशकर्ता बन्छन् र घरमा नोकर रिसाएको अत्तो पत्तो छैन महाशयहरूलाई। जसले जीवनभर विदेशीहरूलाई अन्धकारमा राखेर स्वदेशी मुद्रालाई नेपालीमा साटिरह्यो, चस्मा, टाई र कोटमा सजिएर भ्रष्टाचार गरिरह्यो, त्यो मानिस गुह्य ज्ञानको प्रवक्ता भयो, अन्तर्मनको यात्री भयो, जो सबै हुन् र सबैजना समर्थ छन् बकवासको सतही कुरा गर्न, पैसा छ अक्षरको व्यापार गर्न। उदेक लाग्दो शशि शाहको पिकासो बिर्साउने चित्रकला हेरेर सुसु गरौँ लाग्छ वा प्रगतिशील लोकतन्त्रधारी मुखौटेहरूको कविता, चित्र र सङ्गीतलाई नगरवधुको गुप्ताङ्गमा फिक्स्ड डिपोजिटको रूपमा सञ्चित गरिदिउँ लाग्छ। युवक हेर्छ काँचको पर्दामा CNN live अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशलाई एकजना पत्रकारले बगदादको सम्मेलनमा हिर्काएको जुत्ता दृश्य। बुशको कार्यकालमा इराकमाथिको युद्ध नीतिले गर्दा उनले कुख्याति कमाइसकेका थिए। यता टाइम म्यागजिनले नयाँ राष्ट्रपति बाराक ओबामालाई पर्सन अफ the इयरका रूपमा घोषित गरेर सम्मान देखाउँछ। उता बुशको इराकी सम्मेलनमा जुत्ता उपहारले जुत्ता वाहकलाई स्वाभिमानी नायकको रूपमा अमेरिका विरोधी देशहरूले प्रचारमा ल्याए। व्यक्ति विशेषको नकारात्मक कर्मले भोग्न बाध्य निरीह अमेरिका अनि त्यो जुत्ता। युवक सुन्छ, उक्त जुत्ताको माग विश्व बजारमा बढ्दो छ। टर्कीको इस्तानबुलस्थित सेरकान टर्क कम्पनीले निर्माण गरेको उक्त जुत्तालाई नयाँ नाम बेडान सुज भनिए पनि बुश सुज नामले प्रख्यात छ। विश्व बजारमा धेरै हल्लाहरू सनसनीपूर्ण तरङ्गमा सर्किँदा छन्। अफ्रिकी मूलका घुम्रे कपाल भएका, वकालती पेसा अँगालेका, आमाको सम्बन्ध विच्छेदले प्रथम पितालाई छोडी दोस्रो पितामा सरेका ओबामा कालो रङको व्यक्ति हुनुले पनि विश्व आश्चर्यमा पर्यो। उनले चुनाव जितेपछि खल्तीमा रहेको हनुमानको मूर्ति टाइमले सविस्तार वर्णन गर्यो। अब केही समयपछि ओबामाले चमत्कार देखाई नोबेल पुरस्कार लिन सक्नेछन्, तातो पानीले मुख धुनेछन् अनि रुनेछन्। एउटा अजङ्गको घर बनाउँदाको परिदृश्य युवकको हृदयमा सचित्र चलमलाउँछ। घर निर्माताका घरको भित्रपट्टिको गारो लाउने काम गारोले गर्छ, झ्याल बन्द गर्छ, ढोका लगाउँछ, भित्ता बढाउँदै जान्छ। बाहिरको काममा सघाउने व्यक्ति कालो हुन्छ। तथ्यलाई मिलाउन काले किन कालो भयो भन्दा बाहिरको काममा लागिरहने हुँदा कालो भयो। घामले डढेर तर भित्र बस्नेलाई घामले छुन पाएन र उज्यालो गोरो भयो भन्ने चाल पाएपछि कालेले घरको अन्तिम काम सकेर गोरालाई घरभित्रै थुनेर आफ्नो बाटो लाग्छ। एक प्रसिद्ध काले अमेरिकीको कविताको एक हरफ। ए अमेरिका, मलाई स्वतन्त्रता देऊ तिम्रो जस्तै। टोनी मोरिसन नोबेल लरेट त हुन् नै, केही समय विश्वविद्यालयमा पढाउने पनि गर्छिन्। रङले कालो भएर के भो त, उज्यालो उनको चारैतिर छ। ओबामा उनलाई सम्मान गर्दै भन्छन्, म तपाईँका पुस्तकहरू सुरुमा निकै पढ्थेँ, अहिले पनि पढ्छु। युवक आफैसित साउती मार्छ, रङ्गभेद विरुद्धको नायक गान्धी हुँदा हुन् त। सोक्रेटिजको सौन्दर्य चेतको प्रशंसा गर्नेहरू बाह्य रोगन मेकअपद्वारा लतपतिएका हुन्छन्। युवक लक काट्छ। के यो जगतका कुरूपहरू नै सौन्दर्य प्रसाधनका उपभोक्ताहरू होइनन् र? निस्सन्देह कुरूपहरूले कृत्रिमताको लत बनाइदिएपछि वर्तमान युगका बेलगाम अनुहारहरू पार्लर र मसाज केन्द्रहरूमा ताँती लागेका छन्। रूपको सुवास हराउन थालेपछि रोगन गरिरहनुमा के मज्जा छ? पाकेको पहेँलो केरालाई फेरि खान योग्य हुने गरी पकाउन पोले उमालेको जस्तो घुँडाको आँखावालाहरू अञ्जली गुप्ताको पान पसलमा रातो ओठ बनाएर उसका कलेटी परेका ओठ हेरिरहन्छन्। कुरूपतालाई छोप्न महिनौदेखि दाँत नमाजी बसेका पहेलपुरवासीहरूको खेती किसानी भन्नु नै पान खानु हो। मनमौजी जहीँ तहीँ प्याच्च थुकिहाल्ने यिनीहरूको अन्तर्राष्ट्रिय स्तरको विशेषता चल्तीको कन्दमको आकर्षक विज्ञापन बलियो र भरपर्दो भन्दा पनि शक्तिशाली छ।
पैसाको लोभमा दलित भनिनेहरू धमाधम धर्म परिवर्तन गर्दै क्रिस्चियन हुनपट्टि लागेका छन्। चर्चहरूको कथा जिससभन्दा पहिलेको हो। जिससले बोलेका सीमित कुराहरू अहिले असीमित रूपमा गफै गफको बिस्कुन झैँ भएका छन्। शुभचिन्तकहरूको भिड गहिरो छ, बाक्लो छ। हिन्दू धर्मको महत्त्व बुझेर नबुझेर भएका हिन्दूहरू धर्म परिवर्तनको नाममा कमसेकम क्रिस्चियन धर्मको तात्विकता त बुझ्ने अवसर पाउँछन्। दलित भनिनेहरूको चर्को लालसा विदेश मोह पनि हो। स्वदेशमा सानो काम गर्ने मान्छे भनेर हेप्छन् भन्ने मानसिकतामा उनीहरू विदेश पस्छन् र कहाली लाग्दो पहाड चढ्न पुग्छन्। बुर्काको मालिकले जबरजस्ती अराउने कामहरू उनको अव्यक्त पीडासँगै मिसिएर बालुवामा तृष्णा झैँ भ्रम पालिएर बस्छ। मानव पीडा पनि कुनै सुन्दर गलामा सजिएको ध्वाँसे गुलाफ हो जुन केवल रातमा फुल्छ। बोक्सी, किचकन्या, डाइनी, ख्याक, जमदूत र मुर्कट्टाहरू यमदूत झैँ सडक बस्ती चार्छन्। दाहिने परेकालाई माफ दिन्छन्, देब्रे बसेकालाई अराउँछन्। खै यी रातका मिथकीय रूपहीन स्वरूपहरू किन केवल रातमै आउँछन् र जान्छन्? युवकको दृश्यपथमा एउटा सर्वाङ्ग नाङ्गो अघोरी मध्यरातमा आर्यघाटबाट घिसार्दै लग्छ एउटा नाङ्गो लासलाई र खान्छ बालकहरूले लालीगुराँस खाए झैँ। वर्षौँ पुराना पानीको मुहान सुकेर जान्छ, तर रातको भयले सबैलाई सधैँ पछ्याइरहन्छ। जीवनपछिको अर्को जीवनको लालसा बाँधेर वर्तमानमा अल्झिरहेका काठे मनहरू पहिलेको जोबन खोज्न सडक छेउमा गरिबीको बाध्यताले बसिरहेको ज्योतिषसँग हात फैलाउँछन्। खल्तीमा सर्प हालेर हिँड्नेहरू शिवका असली उपासक हुँ भन्दै हिँड्छन्। हातमा शङ्ख लिएकाहरू हामी नै सत्यका एक्ला प्रवक्ता भन्छन्। युवक विवेकलाई विवेकी भाँडोमा चोबल्छ। 20औं शताब्दीकै हलचलकर्ता ओशो, जसको पहिलेको नाम रजनीश हो, उनका असाध्य शुभचिन्तकहरूको जमात विश्वभर छ। नेपालमा पनि धेरै छन्। घरबार छोडेका, घर भाडामा दिएर नामको आश्रममा आनन्द लिइरहेका फुर्तिला साधकहरू महास्वामी बनेर प्रत्येक बिहान सक्रिय ध्यानमा उफ्रन्छन् र साँझको कुण्डलिनी सँगै ओइलाउँछन्। युवकको स्मृतिमा एक उडन्ते पात्र आइरहन्छन्। पात्र अलमस्तीमा रमाइरहने हँसी मजाक स्वभावका छन्। लाल बुजक्कडहरूलाई उडाउन वा भनौँ ठेगानामा ल्याउन पात्रको खबरदारी खरो किसिमको छ। पात्रको पर्याय नै बनिसक्यो उनको स्वभाव अनि उनका कृत्यहरू अजीब अजीबका हुन्छन्। नपत्याउने सकारात्मक सोचहरू उसले हृदयमा पालेर राखेका छन्। ओशो सन्यासीको भेषमा लामाको आरोप खेपिसकेका छन्। राजधानीको लोकप्रिय क्षेत्रबाट चुनाव लडेर बिना प्रचार बिना भाषण 3 दर्जन भोट पाउनु पनि गजबको सन्दर्भ छ। यदि जनतालाई वास्तविक नेताको खाँचो छ, मुलुक बनाउन संविधान लेख्नलाई भने उनीहरू मेरो दैलोमा आउनुपर्छ। आम दलका नेताहरू झैँ हिनहिनाउँदो मुस्कान लिएर प्रत्येक घर घर चाड्नुमा मलाई रुचि छैन भनेर पनि पात्रले अप्रत्याशित मत हात पारेपछि युवकले ती अनाम नगरका बेनाम मतदातालाई केलाउन खोज्यो। पात्र हमेसा रातो पहिरनमा देखिरहनुले दर्शनार्थीहरू त्यसै त्यसै एकपटक रोकिन्छन्, फर्कन्छन् र निहालेर हेर्छन्। दलाई लामाको फ्री तिब्बत नारासँग कुनै साइनो नभएका उनलाई रातो पहिरनको आडमा सुरक्षाकर्मीले समाउन खोज्छ, तर उम्कन्छन्। पात्रका आम दिन चाहिँ एक दिन बिल्कुलै नयाँ र पृथक बनेर ओइलियो। एका बिहानै पसलमा ग्राहक आउँछ र हपार्छ बेसोमती तवरले। स्वामीको आत्मरक्षाको लडाईँ त्रिपक्षीय रूपमा टुङ्गिन्छ। स्वामी पात्र ग्राहकलाई पिट्छ, ग्राहक बलियो वर्कसपवाला मान्छेलाई बोलाउँछ र कुटाउँछ। प्रहरी कहाँ मुद्दा पुग्छ, खुर्पाको सम्झना गरिन्छ, रवाफको प्रदर्शन हुन्छ। क्षणिक आवेगको नतिजाले पात्रलाई यहाँ ल्याइपुर्यायो। युवक दुखी छ, मनमा नै पात्रको समर्थनमा बोल्छ। ओशोको पहिरनमा मालासहितको पात्र कैदी कोठामा प्रवेश पूर्व युवक भयङ्कर बेचैनीले मातिन्छ। यो त भएन, खै अस्तित्वको कृपा निमेषमै कहाँबाट आयो? पात्र उम्कन्छ। त्रिपक्षीय सहमति पश्चात स्वभावको परिणाम त्यो एउटा कुरा, सम्बन्धको अर्थ अर्कै कुरा, प्रशासनवालाहरूको बेतुकको रवैया अनि सत्यका पथिकहरू जो सामान्य जीवनयापनका लागि घिसिरहेका छन् तिनीहरूको यो हालत। युवक मनमा कपास कोच्छ, आमाले भड्डुमा गुन्द्रुक अनि अमिलो गुन्द्रुक उर्फ सिन्कीको स्वादले असली ग्रामीणपनमा हुत्याउँछ। यौवनका दिनहरूलाई बाल्यकालमा फर्काउँछ, जहाँ केवल मिठा वृत्तान्तहरू कुँदिएका छन् हृदयको किनारै किनार। युगल जोडी बासन्ती यामको फलैँचामा बसेर दुई रुखहरूमा बाँधेको झुलामा झुल्दै असीमित कामनालाई पूरा गर्न स्मृति केलाइरहेछन्। युगल जोडीको साथमा पूर्णिमा सधैँ मुस्कुराउँछ, लाडिन्छ र बिहानमा हराउँछ। सत्य अर्थात् सूर्यको सम्मुखमा पर्ने हिम्मत कहाँ जुनको हुन्छ? युगल जोडीको विवाह पूर्वको मादकता विवाह पश्चात कहाँ पाउन सकिन्छ र? सम्भव होला एकमुखे रुद्राक्ष भेटाउन, सम्भव होला स्यालको सिङ पाउन, तर निरस याममा विवाह कुलीनताको मुनतिर घुरिरहेको हुन्छ। सम्पन्नताको सयलमा बयली खेल्ने सीमाहीन मनका छेउहरू सधैँ सधैँ एकान्तमा प्रियतमाको कामना गर्छ।
उही अजीब आकारहीन युवती रूप हाल्न बिर्सेर युवक सामु आउँछे। युगल जोडीको मौन बिछोडले ल्याउने दुःस्वप्न खै कहाँ बिसाउँछन्? प्रश्रयको आडमा, रूपहरूको भिडमा युवक रूप जोडा मिलाउन खोज्छ। कहिल्यै नभेटिने जोडाको अतृप्त आकाङ्क्षा पाँचौँ दिशातर्फको उडानमा लाग्छ।